जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, तपाईँको असल दिन आउँदैछ। म रोमीको पुस्तक 8 अध्यायको 18 र 19 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि भोलिको दिन तपाईँको असल आउँदैछ। तर हाम्रो पापी स्वभाव भएको शरीरले चाहिँ भोलिको खराब दिन आउँदैछ भनेर चाहिँ हामीलाई त्यो प्रकारको सम्झना गराउँदछ। तर पवित्र बाइबलले त हामीलाई यो स्पष्ट, यो उल्टो कुरा जो शरीरले भनेको दिएको सूचना भन्दा जस उल्टो कुरा बताइरहेको छ कि भोलिको दिन तपाईँको असल बन्नको लागि गइरहेको छ, भोलिको असल दिनले तपाईँलाई पर्खिरहेको छ भनिकन बाइबलले यो बताएको छ। हामीले पवित्र बाइबलमा विभिन्न खण्डहरूमा उदाहरणहरू हामीले लिन सक्दछौँ। हामीले परमेश्वरको जन मोशाको विषयमा पनि उदाहरण हामीले लिन सक्दछौँ। हामीले एलिया परमेश्वरको अगमवक्ताको विषयमा पनि उदाहरण लिन सक्दछौँ। साथै योसेफ जो परमेश्वरको जनको विषयमा पनि उदाहरण लिन सक्दछौँ। जसरी योसेफको जीवनमा एउटा घटनापछि अर्को घटना खराब हुँदै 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 गइरहेको थियो, तर भित्र साउतीको आवाजमा परमेश्वरको वचनले चाहिँ योसेफलाई भनिराख्नु भएको थियो कि भोलिको दिन तिम्रो असल आउँदैछ भनेर चाहिँ भनिराख्नु भएको थियो। र योसेफलाई जब दाईहरूले जो घृणाका कुराहरू गर्न हुँदाखेरि पनि त्यो कुराहरू सुनिराख्नु भएको अवस्थामा पनि योसेफ परमेश्वरको जन हुनुभएको कारणले गर्दाखेरि भित्र परमेश्वरको साउतीको आवाजमा चाहिँ मेरो असल दिन आउँदैछ, मलाई परमप्रभु परमेश्वरले एउटा देशको शासक बनाउन लगेर गइराख्नु भएको छ भन्ने कुरालाई नै उहाँले विश्वास गर्नुभयो। उहाँलाई खाल्डोमा फ्याँकियो। यो अवस्थामा पनि मानिसले उहाँलाई खाल्डोभित्र देखे तापनि उहाँ मेरो असल दिन आउँदैछ, किनकि परमप्रभुले जे भन्नुभयो त्यो पुरा गरेरै छोड्नुहुनेछ र म चाहिँ एउटा देशको शासक बन्न गइरहेको छु भनेर चाहिँ उहाँले त्यो मेरो असल दिन भोलि आउँदैछ भन्ने कुरालाई विश्वास गर्नुभयो। दासत्वमा त्यसपछि 20 चाँदीको सिक्कामा उहाँका दाईहरूले इस्माइली व्यापारीहरूको हातमा बिक्री गरिदिए। यो अवस्थामा त्यो कुम्लो बोकेर बडो घृणा साथ अरूहरूको भारी बोकेर दासत्वमा बिक्री भएर त्यो पङ्क्तिमा पछ्याएर गइरहेको अवस्थामा पनि उहाँले यो विश्वासलाई त्याग्नु भएको थिएन। मेरो भोलिको असल दिन आउँदैछ भनेर चाहिँ विश्वास गरिराख्नु भएको थियो। दोस्रोचोटि दासत्वमा उहाँलाई पोतिफरको घरमा बिक्री गरियो। यो अवस्थामा पनि मानिसहरूले उहाँलाई दास भनेर देखिए तापनि उहाँले चाहिँ म देशको एक दिन शासक हुने हुँ, मेरो भोलिको दिन असल आउँदैछ भनेर त्यही कुरालाई विश्वास गर्नुभयो। त्यो पछि पोतिफरको घरमा उहाँलाई व्यभिचारको आरोप लाग्यो। यो आरोपमा पनि मानिसहरूले एउटा व्यभिचारी मानिस भनेर हेरिरहेका थिए। तर योसेफले चाहिँ मेरो भोलिको दिन असल आउँदैछ, म त व्यभिचारमा आरोप लागेको व्यक्ति होइन, तर मेरो त भोलि असल दिन आउँदैछ भनेर त्यही कुरामा विश्वास गर्नुभयो। उहाँको जिन्दगी लडेर जेलखानको चिसो सिमेन्टमा पुग्यो। यो अवस्थामा सबैले चाहिँ थुकेको अवस्थामा हेर्न सुरु गरे। यो प्रकारको अवस्था भयो। दिन दुखीको रूपमा मानिसहरूले उहाँलाई यो प्रकारले त्यो दृष्टिकोणमा हेर्न सुरु गरे। तर योसेफलाई चाहिँ मेरो भोलिको दिन असल आउँदैछ भनेर चाहिँ उहाँले परमेश्वरको वचनअनुसार लगातार यही कुरालाई हेर्नुभयो। नभन्दै जेलबाट प्रमोसन भएर मिश्र देशको प्रधानमन्त्री, यानि त्यहाँ गभर्नर भनेर उहाँलाई भनिए तापनि मिश्र देशको दोस्रो कमान्डिङ भन्नाले राजा मुनिको भन्नाले प्रधानमन्त्रीको पदमा उहाँ पुगेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे बाइबलले बताउँदछ त्यो कुरा सत्य भएर नै छोड्दछ। र प्रभु येशूले एकपटक आफ्नो वचनमा उहाँले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। र उहाँले तपाईँको जीवनमा तपाईँको भोलिको दिन असल आउँदैछ भनेर प्रभुले भन्नुभएको छ भने तपाईँको भोलिको दिन असल आएरै नै छोड्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा भोलिको दिन असल आउनको लागि कुनै पनि कुराले रोक्न सक्दैन। सिर्फ तपाईँ आफैले नै चाहिँ रोक्न सक्नुहुन्छ। तपाईँले नै गलत बाटो लिइदिनु भयो जिन्दगीको, तपाईँले नै त्यो फराकिलो बाटोमा निक्लिएर काम गरिदिनु भयो, तपाईँले नै आफ्नो स्वभाव बिगार्नुभयो भने त्यो तपाईँले नै चाहिँ रोक्न सक्नुहुन्छ। नभएदेखि भोलिको असल दिन आउनको लागि तपाईँको जीवनमा कुनै कुराले पनि रोक्न सक्दैन भनिकन बाइबलले यही नै बताउँदछ। र देशको शासनले, प्रकृतिले लगायत यी विभिन्न कुराहरूले परमेश्वरको जनको भोलिको दिन खराब ल्याउनको लागि कोसिसहरू गरियो। उदाहरणको लागि मोशाको जीवन सम्बन्धी तपाईँले प्रस्थानको पुस्तकमा अध्ययन गर्न सक्नुहुन्छ। मोशालाई जन्मिने अधिकार पनि दिएको थिएन। त्यो देशको कानुन यस्तो बनियो कि त्यहाँ छोरा मान्छे जन्मिएको खण्डमा चाहिँ उसलाई लगेर फ्याँक्न पर्थ्यो, यानि मारिदिइहाल्न पर्थ्यो। र मोशा जन्मिनु हुँदाखेरि उहाँलाई जन्मिने अधिकार पनि थिएन। तर त्यस्तो त्यस्तो हुँदाहुँदै यो आपत्ति विपत्तिमा जन्मिनु भएको प्रभुको प्रार्थनाबाट जन्मिएको एक बालकको भोलिको दिन असल थियो। र यो असल दिनलाई दुष्ट आत्माले मानिसहरू उचालेर बिगार्नको लागि, कानुनहरू ल्याएर बिगार्नको लागि कोसिस गरिए तापनि सृष्टिकर्ता परमेश्वरले त्यो पासालाई पल्टाइदिनु भयो। र मोशा दासको घरमा जन्मिनु भए तापनि, जन्मिने अधिकार नभए तापनि दरबारमा परमप्रभु परमेश्वरले हुर्काउनु भयो। भोलिको दिन उहाँको असल आएरै छोड्यो। त्यसपछि उहाँको जीवनलाई तपाईँले विचार गर्नुहोस्। परमप्रभु परमेश्वरले मोशालाई इजरायलीहरूको नेता बनाइदिनु भयो, यानि अगुवा बनाइदिनु भयो। इजरायलीहरूको अगुवा बनाउन भएर त्यो प्रकारले जाँदाखेरि पनि इजरायलीहरूको गनगन आदि इत्यादिले एक प्रकारले उहाँको मासु नै अमिलो भएको अवस्थाहरू थियो। यद्यपि यो जीवन यानि धरती नै हाम्रो अन्तिम गन्तव्य होइन भन्ने मोशालाई थाहा थियो र यही विश्वासमा उहाँ खडा भइराख्नुभयो। त्यसपछि जब मोशाले धरतीबाट विदा भएर जानुभयो, उहाँ प्रतिज्ञाको भूमिमा पनि पस्न पाउनु भएन। तर तपाईँ र मैले लुकाको पुस्तक 9 अध्यायको 28 र 29 पद पढेको खण्डमा जब सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा जन्म लिनुभयो र उहाँले सेवकाई गरिराख्नु भएको अवस्थामा एक दिन जसरी प्रभु येशूले पत्रुस, यूहन्ना, याकुबलाई लिएर डाँडामा जानुभएको थियो, यो डाँडामा जानुभएको समयमा त्यहाँ त प्रभुसँग मोशा र एलिया गफ गर्दै गरेका त्यहाँ मानिसहरूले देखे, यानि पत्रुस, यूहन्ना, याकुबले देख्नुभयो। र मोशाको जीवनलाई यो प्रकारको धरातलमा माथि र तल हुँदै धरतीमा गएको देखिए तापनि उहाँ स्वर्गमा पुग्नु भएको ती कुराले यो प्रमाणित हुँदछ। र उहाँ त सृष्टिकर्ता परमेश्वरसँग गफ गर्नुहुने, सल्लाह गर्नुहुने, छलफल गर्नुहुने त्यो प्रकारको अवस्थामा पो सृष्टिकर्ता परमेश्वरले पुर्याउनु भएको हामी देख्दछौँ। र यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ लुकाको पुस्तक 9 अध्यायको 28 र 29 पद। यो कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना, याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनु भयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्किएको जस्तै उज्जवल भयो। म 30 पद पनि पढिदिन्छु। अनि उहाँसँग दुईजना मानिसहरू बातचित गरिरहेका थिए, उनीहरू मोशा र एलिया थिए। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोशालाई धरतीमा हुनुहुँदाखेरि जस्तोसुकै दृष्टिकोणले विभिन्न मानिसहरूले हेर्नु भए तापनि यहाँ हामीले यो स्पष्ट देख्दछौँ, उहाँले जो गन्तव्य छ, जुन गन्तव्य अनन्त जीवनको गन्तव्यमा, जुन प्रकारको पोस्टमा, जुन प्रकारको अधिकारमा, जुन प्रकारको वैभवमा उहाँ पुग्नुपर्ने हो, त्यहाँ पुग्नु भएको तपाईँ र मैले भर्खरै पढेको खण्डले बताउँदछ। र प्रभु येशूसँग कुराकानीहरू गर्नको लागि उहाँको क्रुसिफिक्सन यानि क्रुसमा हुने मृत्यु सम्बन्धीको कुराकानी गर्नको लागि त यहाँ मोशा त्यहाँ उपस्थित हुनुभएको छ डाँडाको टुप्पामा, यहाँ एलिया डाँडाको टुप्पामा उहाँ उपस्थित हुनुभएको छ। त्यस्तै गरेर हामीले अर्को व्यक्ति एलियाको नाम पनि त्यहाँ लिइएको छ र एलियाको जीवनी सम्बन्धी पनि हामी विचार गर्न सक्दछौँ। एलियाले पनि धरतीमा हुँदाखेरि दुःख सुखको जीवन जिउन भयो भनिकन याकुबको पुस्तकले स्पष्ट बताउँदछ। र हामीलाई पहिलो राजाको पुस्तकमा यो स्पष्ट थाहा छ, जब इजरायलकी रानी इजबेलले उहाँलाई मार्ने धम्की दिनुभयो, उहाँ त भागेर 40 दिन हिँडेर जङ्गलै जङ्गल हिँड्नु भएर चाहिँ होरेब पर्वतमा पुग्नुभयो र परमेश्वरलाई मलाई मारिदिनुहोस् भनेर त्यो हरेसको प्रार्थना पनि गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र एलिया धरतीमा हुनुहुँदाखेरि तलमाथि तलमाथि दुःख सुख यस्तो यस्तो हुँदै गर्नुभएको हामी स्पष्ट देख्दछौँ भने जब 3.5 वर्ष इजरायलमा पानी परेन, यो अवस्थामा इजरायलको राजा आहाबदेखि डराएर उहाँ खोल्चाको छेउछेउमा लुकेर बस्नुभयो भन्ने कुरा पनि हामीले पहिलो राजाको पुस्तकमा पढ्दछौँ। र एलियाको जीवनमा पनि दुःख सुख भोग्दै जानुभयो। तर अहिले हामीले जब लुकाको पुस्तक 9 अध्यायलाई अध्ययन गर्दाखेरि उहाँ प्रभु येशूसँग डाँडाको टुप्पामा त्यहाँ चाहिँ प्रकट हुनुभएर प्रभु येशूसँग बातचित गर्दै गर्नुभएको जब तपाईँले यो खण्डलाई पढ्नुहुन्छ, उहाँले चाहिँ गन्तव्यको जीवन जो स्वर्गीय जीवनमा पुग्नुभएको र ठुलो पोस्टमा पुग्नुभएको, प्रभु येशूसँगै शासन गर्ने पोस्टमा पुग्नुभएको भनिकन तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही प्रसङ्ग लिएर दोस्रो पत्रुस 1 अध्यायको 18 पदमा पत्रुसले भन्नुहुन्छ कि त्यो डाँडाको टुप्पामा हामी थियौँ भनेर चाहिँ उहाँले गवाई दिनुहुन्छ। र यो खण्डलाई पनि म पढिदिन्छु। यो खण्ड हुनेछ दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 18 पद। यस खण्डमा पत्रुसले त्यही गवाई दिनुहुन्छ जो मोसा र एलियालाई उहाँले डाँडाको टुप्पामा देख्नुभएको थियो। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बाणी हामी आफैले सुनेका थियौँ। यहाँ पत्रुसले मोसा र एलिया प्रभु येशूसँग बातचित गर्दै गर्नुभएको र माथि स्वर्ग खुलेर यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म साह्रै नै प्रसन्न छु भनेर चाहिँ त्यो भनेको आवाज, त्यो बाणी सुनेको भन्ने गवाई सम्बन्धी चाहिँ यस खण्डमा उहाँले गवाई दिइराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूको चाहिँ भोलिको दिन असल आइरहेको छ, यानि भोलिको असल दिनले तपाईँलाई पर्खिरहेको छ भन्ने कुराहरूको प्रमाणीकरण यो प्रकारले पनि हुँदछ। यहाँ एलियाको जीवन देख्दाखेरि कति मानिसहरूले दुखी जीवन नै जिउनु भयो, कसरी भोलिको दिन असल आयो भन्ने त्यो प्रकारको उहाँहरूले अड्कल काट्नुहोला। त्यस्तै गरेर मोसाको जीवन सम्बन्धी पनि अध्ययन गर्नुहुँदाखेरि जिन्दगीमा उहाँलाई दुःख भयो, जन्मिँदैखेरिदेखि उहाँलाई लुकाउनु पर्यो, त्यो पछि पनि उहाँ भागेर हिँड्न पर्यो, इजरायलीहरूले गनगन गरेर हैरान खेलाए उहाँलाई भनेर चाहिँ त्यो प्रकारले सोच्नुहोला। तर उहाँको अन्तिम गन्तव्यको जो जिन्दगी छ त्यो जिन्दगी सम्बन्धी त अघि हामीले लुकाको पुस्तक 9 अध्यायबाट हामीले हेऱ्यौँ कि त्यहाँ प्रभु येशूसँग कुराकानी गर्ने व्यक्ति उहाँलाई परमेश्वरले बनाइसक्नु भएको छ भने अर्को कुरा यहाँ एलियाले पनि दुःख सुख भोगेर जानुभए तापनि उहाँले अन्तिम गन्तव्यमा चाहिँ अहिले वर्तमान अवस्थाको दुःखभन्दा आउने सुखसँग कम्पेयर यानि दाँच्न नसकिने अवस्थाको त्यो पदमा, त्यो वैभवमा उहाँ पुग्नु भएको हामी यहाँ स्पष्ट देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि भोलिको असल दिनले तपाईँलाई पर्खिरहेको छ र भोलि हुने फाइदा, आशिष आदि इत्यादि कुराहरू पनि हुन्छ, तर ती कुराहरू मात्रै होइन, तर जीवन पछिको जीवन जहाँ तपाईँले धरतीमा अन्तिम सास फेर्नु हुँदाखेरि तपाईँ सुनको भएको सडकमा तपाईँ निक्लिनुहुनेछ र त्यो आनन्दै आनन्दमा तपाईँ पुग्नुहुनेछ। स्वर्गदूतहरू तपाईँको वरिपरि सल्याङ बल्याङ गरेर उडिरहेका हुनेछन्। त्यहाँ न भोक हुनेछ, न शोक हुनेछ, न सुर्ता हुनेछ, न रोग हुनेछ, कुनै पनि कुराहरू तपाईँले त्यहाँ देख्नुहुने छैन। र त्यो जीवनको लागि तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुभएर तपाईँले आफ्नो जीवन त्यो जीवनमा टुङ्गो लगाउनु भएको छ। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि भोलिको असल दिनले तपाईँलाई पर्खिरहेको छ। यो कुरा तपाईँले बुझेको हुनुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।